नयाँ नयाँ कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। साथीहरू, यस भिडियोमा हामीले कुन कुन कम्पनीले राइट सेयर निष्कासन गर्न लागेको हो, कहिलेदेखि निष्कासन गर्न लागेको हो, कति रेसियोका दरले राइट सेयर निष्कासन गर्न लागेको हो र यो कम्पनीहरूले निष्कासन गर्ने राइट सेयरमा कसले आवेदन दिन पाउँछ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। Welcome to NEPSE updates. Share बजारसँग related नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई हिट गर्नुहोला। हस् त सुरु गरौँ। सेबनमा नयाँ अध्यक्ष नियुक्त भए लगतै विभिन्न कम्पनीहरूले आइपिओ, एफपिओ र राइट सेयर निष्कासन गर्न धमाधम अनुमति पाउन थालेका छन्। सोही क्रममा Chhyangdi hydro power limited, Barun hydro power company limited, Joshi hydro power development company limited, Rapti hydro and general construction limited, Dauri Khola जलविद्युत कम्पनी लिमिटेड, त्यसैगरी खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेडले राइट सेयर निष्कासन गर्नको लागि अन्तिम चरणमा धितोपत्र बोर्डको अनुमतिको प्रतीक्षा गरिरहेको छ। त्यसैगरी नेको इन्सुरेन्स लिमिटेडले राइट सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डको अनुमति प्राप्त गरिसकेको छ। यस कम्पनीले 50,30,901.55 किता 1:0.25 रेसियोका दरले राइट सेयर निष्कासन गर्न लागेको हो। यानि कि यदि यो कम्पनीको तपाईसँग 100 किता सेयर छ भने तपाईले अर्को 25 किताको लागि फेस भ्यालु रु 100मै आवेदन दिन पाउनुहुन्छ। साथीहरू, यो कम्पनीको अहिले हाल बजार मूल्य 900को हाराहारीमा रहेको छ। त्यसैगरी छ्याङदी हाइड्रो पावर लिमिटेडले कुल 38,69,775 किता 1:1 रेसियोका दरले राइट सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डको अनुमतिको प्रतीक्षा गरिरहेको छ। यदि तपाईसँग यो कम्पनीको 100 किता सेयर छ भने तपाईले अर्को 100 किताको लागि फेस भ्यालु रु 100मै आवेदन दिन पाउनुहुनेछ। साथीहरू, यो कम्पनीको अहिले हाल बजार मूल्य 390को हाराहारीमा रहेको छ। साथीहरू, त्यसैगरी वरुण हाइड्रो पावर कम्पनी लिमिटेडले कुल 53,58,150 किता 1:1 रेसियोका दरले राइट सेयर निष्कासन गर्नको लागि अन्तिम चरणमा धितोपत्र बोर्डको अनुमतिको प्रतीक्षा गरिरहेको छ। यानि कि तपाईसँग यो कम्पनीको 100 किता सेयर छ भने तपाईले अर्को 100 किताको लागि फेस भ्यालु रु 100मै आवेदन दिन पाउनुहुनेछ। साथीहरू, यो कम्पनीको अहिले हाल बजार मूल्य 400को हाराहारीमा रहेको छ। त्यसैगरी Joshi hydro power development company लिमिटेडले कुल 24,14,100 किता 1:0.65 रेसियोका दरले राइट सेयर निष्कासन गर्नको लागि अन्तिम चरणमा धितोपत्र बोर्डको अनुमतिको प्रतीक्षा गरिरहेको छ। यानि कि यो कम्पनीको सेयर तपाईसँग 100 किता छ भने तपाईले अर्को 65 किताको लागि फेस भ्यालु रु 100मै आवेदन दिन पाउनुहुनेछ। साथीहरू, तपाईहरूको जानकारीको लागि यो कम्पनीको अहिले हाल बजार मूल्य 420को हाराहारी रहेको छ। साथीहरू, त्यसैगरी दोरी खोला जलविद्युत कम्पनी लिमिटेडले कुल 1,05,42,604 किता 1:1 रेसियोका दरले राइट सेयर निष्कासन गर्नको लागि अनुमति पर्खिरहेको छ। यानि कि तपाईसँग यो कम्पनीको 100 किता छ भने तपाईले अर्को 100 किताको लागि फेस भ्यालु रु 100मै आवेदन दिन पाउनुहुनेछ। साथीहरू, यो कम्पनीको अहिले हाल बजार मूल्य 500को हाराहारीमा रहेको छ। त्यसैगरी Rapti hydro and general construction लिमिटेडले कुल 61,27,938 किता 1:1 रेसियोका दरले राइट सेयर निष्कासन गर्नको लागि अन्तिम चरणमा धितोपत्र बोर्डको अनुमतिको प्रतीक्षा गरिरहेको छ। साथीहरू, यदि तपाईसँग यो कम्पनीको 100 किता छ भने तपाईले अर्को 100 किताको लागि फेस भ्यालु रु 100मै आवेदन दिन पाउनुहुनेछ। यो कम्पनीको अहिले हाल बजार मूल्य 520को हाराहारीमा रहेको छ। त्यसैगरी हाम्रो लिस्टको लास्ट नम्बरमा रहेको खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेडले कुल 46,97,143 किता 1:1 रेसियोका दरले राइट सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डको अनुमतिको प्रतीक्षा गरिरहेको छ। साथीहरू, त्यसैगरी अब यी कम्पनीहरूले सेबनको अनुमति पश्चात राइट सेयर निष्कासन गर्नेछ र कम्पनीहरूले तोकेको बुक क्लोज मितिभन्दा अगाडि यी कम्पनीहरूको सेयर बाई गर्ने लगानीकर्ताहरूले यी कम्पनीहरूको राइट सेयरमा आवेदन दिन पाउनेछ। साथीहरू, यदि तपाईहरू पनि राइट सेयर निष्कासन गर्ने कम्पनीहरूमा लगानी गर्न चाहनुहुन्छ भने यो तपाईहरूको लागि राम्रो अवसर हुन सक्छ। साथीहरू, त्यसैगरी यदि यो कम्पनीहरूको सेयर तपाईसँग अलरेडी छ भने तपाईहरूले यो कम्पनीहरूले राइट सेयर निष्कासन गर्दाखेरि चाहिँ अप्लाई गर्न नबिर्सिनु होला साथीहरू, किनकि यदि कुनै कम्पनीले राइट सेयर निष्कासन गरिरहेको छ र त्यो कम्पनीको सेयर यदि हामीसँग छ र त्यो कम्पनीको राइट सेयरमा हामीले आवेदन दिएनौँ, भरेनौँ भने हामीलाई घाटा लाग्न सक्छ साथीहरू।
कुनै पनि कम्पनीले राइट सेयर निष्कासन गरिसकेपछि त्यो कम्पनीको सेयर प्राइस चाहिँ एडजस्ट हुने गर्दछ। साथीहरू, यदि तपाईँहरूलाई कम्पनीको प्राइस कसरी एडजस्ट हुन्छ राइट सेयर निष्कासन गरिसके पश्चात कुनै पनि किसिमको कन्फ्युजन छ भने तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ आई बटनमा क्लिक गरेर, र हामीले डिस्क्रिप्सनमा पनि लिङ्क हालिदिएको छौँ। साथीहरू, हस् त आजको लागि यो भिडियो यति नै। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्न नबिर्सिनुहोला। साथीहरू, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई हिट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटसँग भेट्ने नै छौँ। नमस्कार।